पहिलो कुरो त यो टाइटलमै अलिकति गल्ती गर्नुभएछ, मोनार्की अर डेमोक्रेसी भन्ने होइन। डेमोक्रेसी अल्सो हेज मोनार्की होइन भने तपाईँलाई त्यो विश्वास छैन मोनार्कीले डेमोक्रेसी दिन्छ भने माइतीघर मण्डलमा जानुहोस् होइन, त्यहाँ दुबो मार्नुहोस्, बेलायतको मोनार्क मुर्दाबाद, बेलायतमा प्रजातन्त्रले, जापानको राजा मुर्दाबाद, जापानमा डेमोक्रेसीले भन्दै जानु पर्यो। हेर्ने हो भने सबभन्दा समृद्ध मुलुकहरू त तिनै छन् नि होइन, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, स्विडेन भन्नुहोस् होइन। अर्को कुरो स्पेनमा र क्याम्बोडियामा मोनार्की किन फर्काउनु पर्यो? त्यहाँ त गणतन्त्र आइसकेको थियो, तर समाज स्टेबल हुनै सकेन। पोलपोटको नरसंहारले क्याम्बोडियामा चाहिँ 1/4 जनता मारिएका थिए। त्यो समाजलाई स्टेबल गर्न आखिर चाहिँ राजसंस्था फर्काउनु पर्यो। अहिले क्याम्बोडियाको विकास नेपालको भन्दा कता कता छ, म त्यहाँ गएर काम पनि गरेको हुँ है। त्यस्तै स्पेनमा पनि हटाइयो, फ्राङ्कोको डिक्टेटरसिप आयो। फ्राङ्को त चाहिँ मुसोलिनी र हिटलरका चाहिँ नि यार दोस्त जस्ता थिए, तर त्यो फ्यासिजमको चाहिँ नि जुन त्यो आयो त्यसले गर्दाखेरि यो चाहिँ मोनार्की चाहिँ नि ल्याएर फिर्ता गर्नु पर्यो स्पेनमा 1975मा, ब्रिटेनमा त 1660मै फिर्ता ल्याउनु पर्यो क्रमवेलपछि। त्यसले गर्दा ब्रिटेन चाहिँ नि ब्रिटेन भयो। यदि त्यहाँ चाहिँ नि नगरेको भए, क्रमवेल पछिको चाहिँ नि चार्ल्स the सेकेन्डलाई फिर्ता नल्याएको भए यो ब्रिटिसले संसारभरि साम्राज्य जम्मा गर्न सक्दैन थियो है। अब त्यस्तै चाहिँ धेरै उदाहरणहरू छन् होइन। अब यसमा मुख्य अहिले ध्यान दिनुपर्ने यो प्रश्नको लागि मात्रै म कन्सन्ट्रेट हुन्छु। यसमा के छ भनेदेखि चाहिँ नि मोनार्की भन्ने बित्तिकै it's not democracy. Democracy त छ नि, सबैभन्दा समृद्ध विश्वका राष्ट्रहरू डेमोक्रेटिक राष्ट्र नै छन् जहाँ मोनार्की छ। त के गर्दो रहेछ भनेदेखि मोनार्कीले एउटा कम्पिटेटिभ पोलिटिक्स भन्दा माथि एउटा चाहिने रेफरी संस्था चाहिँ बन्दो रहेछ त्यसले गर्दा। त्यसैले जे पाए त्यही गर्न चाहिँ नपाइने। अहिले हाम्रो सिस्टम भन्ने हो भने जेपिटी सिस्टम, तपाईँहरूकै भाषा हो, मैले तपाईँहरूबाटै सिकेको हो है, जे पाए त्यही भन्ने जेपिटी है, एउटा जे पाए त्यही सिस्टम। किनभने यसमा त कुनै अङ्कुशै रहेछ, वास्तवमा त अहिले निरङ्कुश भने त अहिले रहेछ, जे गरे पनि होइन। त्यसैले नागरिकताको विधेयकै ल्याउन राजाले त्यसलाई मान्दै मानेन, सही गर्न विद्या भण्डारीले पनि मान्नु भएन। 15वटा बुँदा दिएर चाहिँ नि उहाँले फर्काइदिनु भयो संसदमा। एक दिन छलफल नगरिकन राष्ट्रपति फरक आएपछि अहिलेका वर्तमान राष्ट्रपतिले भाषा मेरो फरक फरक छ, माइन्ड नगर्नु होला, किर्ते सही गर्नुभयो। किर्ते किन भनेदेखि नाम लेखाएको छ त्यहाँ विद्या भण्डारी पूर्व राष्ट्रपति जो सकिसक्नु भएको थियो, त्यसमाथि चाहिँ सही गरेर रामचन्द्र पौडेललाई कमसेकम एउटा कागज त फेरेको हुन्थ्यो। तपाईँ हामीले होइन, तपाईँको नाम लेखाए माथि मैले सही गरेँ भने त्यसलाई किर्ती भन्नुहुन्छ कि हुन्न? अब यो किन हुँदैन थियो भने त्यहाँ राष्ट्रको हितमा नहुने धेरै कुरा थियो, तर यो अहिले यति निरङ्कुश भएर गयो है कि चाहिँ नि कुनै छलफल बिना नै चाहिँ यसलाई ल्याएर गर्ने। अब कुरा त थुप्रो छ, तर सुरुको चाहिँ 5 मिनट मैले यसैमा मात्रै खर्च गरेँ, पछि फेरि कुराहरू आउला।
धेरै धेरै धन्यवाद डाक्टर दीपक ज्ञवालीज्यूलाई। अब भने आफ्ना भनाइहरू प्रस्तुत गरिदिनका निम्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू र डायसमा रहनुभएका महानुभावहरू, र सर्वप्रथम म यो आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पाला म पनि यही ल कलेजकै उपज हो, तर तपाईँहरूको जेनेरेसनमा बढी सक्रियता छ, बढी कल्पनाशीलता छ, तपाईँहरूमा बढी डाइनामिजम छ। त्यो कुराले चाहिँ म धेरै प्रभावित भएको छु। म के भन्छु भने तपाईँहरू विद्यार्थीहरूको बारेमा कुरा गर्दाखेरि, युवाहरूको बारेमा कुरा गर्दाखेरि तपाईँहरू मुलुकको भविष्य हो भनिन्छ, तर म त्यो मात्र पनि भन्दिनँ। म के भन्छु भने तपाईँहरू मुलुकको वर्तमान पनि हो, किनभने तपाईँहरूले वर्तमानमा जुन भूमिका खेल्नुहुन्छ त्यसले भविष्य निर्धारण गर्दछ। त्यस कारण खालि भविष्यमा मात्रै तपाईँहरूको भूमिका होइन, अहिले तपाईँहरू जुन भूमिका खेल्दै हुनुहुन्छ त्यसले भविष्य निर्माण गर्दछ। त्यसकारण तपाईँहरूको जेनेरेसनको जुन इनर्जी छ, जुन डाइनामिजम छ, त्यो एकदमै कमेन्डेबल छ, त्यो स्वागतयोग्य छ।
एउटा चाहिँ ज्यापाल सार्त्र भन्ने ठुलो दार्शनिक थिए, उनको एउटा विद्यार्थी नेताले इन्टरभ्यू लिएको थियो। ज्यापाल सार्त्रले विद्यार्थी नेतालाई के भन्यो भने कि तपाईँहरूको जेनेरेसनमा का मान्छेसँग चाहिँ बढी सपनाहरू छ, तपाईँहरूसँग ड्रिम छ, त्यसमा तपाईँहरूको भविष्य चाहिँ उन्नत छ। अब यो जुन विषय छ यो डेमोक्रेसी भन्दा पनि रिपब्लिकन भन्न खोजेको हो। रिपब्लिकन एन्ड मोनार्की दुईटा कुरा छ। पहिलो कुरा त के हो भने मोनार्की अन्तर्गत पनि डेमोक्रेसी हुन सक्छ, नभएको होइन। बेलायत पनि एउटा त्यसको नमुना हो, स्विडेन, जापान यिनीहरू पनि त्यसको नमुना हो, डेनमार्क पनि त्यसको नमुना हो। तर अब त्यो के छ भने हवाई कुरा गरेर भएन, हामीले चाहिँ त नेपालको रियालिटीमा बेस्ड भएर यो कुरा गर्नु। नेपालको कन्टेक्स्टलाई विचार गर्दाखेरि नेपालमा का राजनीतिक दलहरूले, इभन कम्युनिस्टहरूले पनि कन्स्टिट्युसनल मोनार्कीलाई चाहिँ मानिसकेका थिए। यो त यथार्थ हो नि। कङ्ग्रेसले त उहिलेदेखि मानेकै थियो, सबै पार्टीले, इभन माओवादीले पनि देखि लिएर साराले चाहिँ मानेकै थियो। तर के हो भने राजा के गर्यो भने राजा चाहिँ संविधानभन्दा बाहिर आयो, डेमोक्रेसीलाई चाहिँ डिसमेन्टल गर्यो। यो त यथार्थ हो नि। जब राजाले नै लोकतन्त्रलाई मानेन भने अनि नेपाली जनताले भने त्यसपछि हामी तिमीलाई पनि मान्दैनौँ, तिमी यो गद्दी खाली गर, तिमीले you lost the legitimacy to rule this country, तिमीले नानीहिटीमा बस्ने जुन वैधानिकता हो त्यो चाहिँ गुमायो, किनभने तिमीले जनताको अधिकारलाई खोस्यौ। हामीले हाम्रो मेमोरी यति सानो छैन कि हरेक मिडिया हाउसमा चाहिँ मिलिट्री पठाइएकै हो, पार्लियामेन्टेरियनहरूलाई धेरै ठुलो सङ्ख्यामा चाहिँ जेलमा कोचिएकै हो, नागरिक अधिकार र स्वतन्त्रतामा चाहिँ धावा बोलिएकै हो। त्यस कारण के छ भने त्यो जुन एउटा अघोषित कन्ट्र्याक्ट थियो राजा र जनताको बिचमा, पोलिटिकल पार्टीको बिचमा जुन अघोषित कन्ट्र्याक्ट थियो त्यो चाहिँ भङ्ग गर्यो। ब्याड फेथ कसले देखायो, कसले त्यो कन्ट्र्याक्टलाई तोड्यो भन्दाखेरि ज्ञानेन्द्रले तोडे। यो चाहिँ त यथार्थ हो नि। त्यस कारण के हो भने नेपालमा अब चाहिँ डेनमार्कको, स्विडेनको कुरा गरेर भएन। नेपालको यथार्थ के देखियो भने राजाले जनताको अधिकारमाथि धावा बोल्यो। 15 सालमा नेपालमा चाहिँ डेमोक्रेसी स्थापित भइसकेकै थियो। के गरियो भने त्यो संविधानलाई चाहिँ स्क्रैप गरियो, त्यो तोडियो, समाप्त गरियो। त्यसपछि 30औं वर्षसम्म चाहिँ के छ भने अपोजिसन पार्टीहरू थुनामा राख्यो, इलेक्टेड प्राइम मिनिस्टरलाई ठाडै लगेर थुनामा राख्यो, जेलमा राख्यो, 8 वर्ष जेलमा बिताउनु पर्यो। ठुलो सङ्ख्यामा चाहिँ मुलुकमा राजनीतिक बन्दीहरू बनाइए, जनताका अधिकारहरू खोसिए। त्यस कारण के हो भने नेपालको हिस्ट्रीको लेसन के देखियो भने, के लेसन हामीले लर्न गर्यो भन्दाखेरि नेपालको कन्टेक्स्टमा डेमोक्रेसी एन्ड मोनार्की सँगै जान सक्दो रहेनछ। यो चाहिँ बिटर ट्रुथ हो, यो यथार्थ हो, नेपाली इतिहासको एउटा यथार्थ हो कि नेपालको सन्दर्भमा राजतन्त्र र लोकतन्त्र सँगै जाँदो रहेनछ। राजतन्त्रले अलिकति मौका पाउने बित्तिकै डेमोक्रेसीमा प्रहार गर्दो रहेछ, जनताको अधिकारमा प्रहार गर्दो रहेछ। 17 सालमा पनि हामीले हेऱ्यौँ कि संसदै निर्वाचित संसद भङ्ग गरियो, अपहरित गरियो नि, थुनामा राख्यो नि। त्यसपछि जन्मसङ्ग्रहको जुन नाटक गरियो त्यो जन्मसङ्ग्रह वास्तवमा त्यो कम्प्लिट त्यो एउटा धोखाधडी थियो, धाँधली भयो। र त्यसपछि चाहिँ 46 सालमा फेरि हामीले भन्यो ठिक छ, हामीले संवैधानिक राजतन्त्र स्वीकार्य छ, सबैले स्वीकार गर्यो नि, रेडिकलहरूले पनि, रेडिकल फोर्सहरूले पनि संवैधानिक राजतन्त्र स्वीकार गरेकै हो। त्यसपछि चाहिँ के हो भने यत्रो चाहिँ किङ वीरेन्द्रको चाहिँ वंश विनाश भयो। त्यसपछि साँच्चीकै भन्यो भने भर्चुअली यथार्थमा भन्यो भने राजतन्त्र त्यहाँ अन्त्य भइसकेको थियो। संविधानमा राजाको जेठो छोरा राजा हुने व्यवस्था छ, तर राजाको भाइ चाहिँ राजा हुने व्यवस्था चाहिँ कहाँ संविधानमा थियो? राजाको भाइ चाहिँ राजा हुने व्यवस्था त थिएन। तर के छ भने राजनीतिक दलहरूले तै पनि अर्को पड्को तेलको धुप भने जस्तो र ज्ञानीलाई नै राजा मानिदिउँ भनेर सबैले ज्ञानीलाई पनि राजा माने। त्यो त धेरै ठुलो कन्सेसन दिएको हो नि। ज्ञानेन्द्रले आफ्नो लेजिटिमेसी नै स्थापित गरेको थिएन। उनले के गर्यो भने नागरिक अधिकारमाथि धावा बोले, निर्वाचित प्रतिनिधिहरूलाई थुनामा राखे, मिडिया हाउसमा चाहिँ धावा बोले।
लोकतान्त्रिक हक र अधिकारलाई चाहिँ खोज्ने काम भएपछि अब त्यसपछि के भने नेपालमा रिपब्लिकनको नारा लाग्यो। किनभने एउटा इतिहासको निष्कर्ष के देखियो भने राजा र लोकतन्त्र सँगै लैजान खोज्दाखेरि नेपालको इतिहासमा चाहिँ जाँदो रहेनछ, सँगै जाँदो रहेनछ। बेलायतमा पनि धेरै सङ्घर्ष भयो, त्यसपछि राजा चाहिँ के छ भने एउटा चाहिँ परम्परामा बाँधिए, अरू देशका राजाहरू चाहिँ परम्परामा बाँधिए, तर अब नेपालको राजाले मान्ने। अहिले पनि तपाईँले राजतन्त्र ल्याउनुहोस्, के को कस्तो राजतन्त्र उहाँले ल्याउनु खोज्नुभयो? अहिले चाहिँ ज्ञानी शाहीजी त यहाँ आउनु, कस्तो खालको राजतन्त्र ल्याउनु खोज्यो? हिजोसम्म ज्ञानी शाहीहरूले नै राजाको खिलाफमा बोल्दै थिए, नेपालमा चाहिँ राजा हुनै सक्दैन भन्दै थिए। त्यही दुर्गा प्रसाईँ अहिले राजतन्त्र ल्याउने मूल चाहिँ एउटा चाहिँ आन्दोलनकर्ता भएर उनकै भनाइ थियो, कहाँको राजा के राजा भन्दै थिए। This all political opportunism, यो चाहिँ गम्भीर राजनीतिक अवसरवाद, राजासँग केही लिनु खानु छैन। खालि के छ भने अहिलेको सिस्टममा पोलिटिकल स्पेस नपाएकाहरू, जसको चाहिँ राजनीतिक स्पेस जसले पाएको छैन र हिजो चाहिँ पावर खोसिएकाहरू अहिले चाहिँ राजा राजा भनेर त्यो एउटा नोस्टाल्जियामा बाँचिरहेको छ। नोस्टाल्जिया भनेको चाहिँ के छ भने भविष्यमुखी हुँदैन, त्यो अतीतमुखी हुन्छ। अहिले हामीलाई चाहिँ के छ भने भविष्यमुखी हुनु पर्यो, अतीतमुखी होइन। तपाईँको के छ भने जब राणा शासनको अन्त्य भयो त केही मान्छे यस्ता पनि थिए, होइन राणाको शासन त बडो राम्रो थियो, त्यस्ता मान्छे हुन्थे नि, राणाको भए कस्तो कडा कानुन थियो भनेर त्यस्तो मान्छे पनि थिए। भारतमा अङ्ग्रेज गएपछि अङ्ग्रेजी शासन राम्रो थियो भन्ने पनि थिए। तर अब चाहिँ के छ भने इतिहासको जुन पाङ्रा हो त्यो अगाडि बढिसक्यो, इतिहास अब पछाडि फर्किँदैन। यो चाहिँ के छ भने बुझ्नु जरुरी छ। राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहस नै अप्रासङ्गिक हो। अहिलेको कन्टेस्टमा त्यसको कुनै सान्दर्भिकता छैन, त्यो आउट अफ कन्टेस्ट भइसकेको छ। किनभने नेपालको एउटा संविधान बनिसक्यो, यो संविधानले एउटा त्यसको प्रस्तावनामा नै गणतन्त्र भनेर भनिसक्यो, रिपब्लिकन प्रणाली। अब नेपालले पटक पटक 70 वर्ष 80 वर्ष भइसक्यो राजनीतिक कस्तो प्रणाली हुने भन्नेमै झगडामा हामी चाहिँ रुमनिन सक्दैनौँ। राजतन्त्र हुने कि गणतन्त्र हुने, गणतन्त्रको रेखा कोरिसक्यो, संविधान बनिसक्यो, संविधान सभाले लेखेको संविधान हो, जनताको सार्वभौम सत्ताको एक्सर्साइज भएर बनेको संविधान हो। यो संविधान चाहिँ उल्टिन सक्दैन। This is writing in the wall, यो भित्तामा लेखिएको अक्षर हो, यो सबैले बुझ्नु जरुरी छ। आज चाहिँ के छ भने राजतन्त्रको नारा सबै सुपर फ्लप भयो नि, काउन्टर प्रोडक्टिभ भयो नि, कहाँ छन् त्यो सबै हराएर गयो नि। त्यस कारण के छ भने अब नेपालको कन्टेस्टमा पहिलो कुरा त लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको पनि विकल्प छैन। गणतन्त्रको विकल्प भनेको फङ्सनिङ गणतन्त्र चाहियो। यद्यपि चाहिँ के छ भने गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा नेतातन्त्र हावी भयो, दलतन्त्र हावी भयो, माफियातन्त्र हावी भयो, त्यसलाई चाहिँ हामीले सुधार्नु परेको छ। र डेमोक्रेसी भनेको एउटा सेल्फ प्युरिफाइङ सिस्टम हो। डेमोक्रेसीको विकल्प डेमोक्रेसी, वेल फङ्सनिङ डेमोक्रेसी चाहियो, जेन्युन डेमोक्रेसी चाहियो। डेमोक्रेसी भनेको निर्वाचन 5 वर्षमा हुने निर्वाचन मात्र होइन, पिपुललाई इम्पावर गर्ने प्रणाली चाहियो, शक्ति सम्पन्न बनाउने प्रणाली चाहियो। त्यस कारण के छ भने जनतालाई चाहिँ इम्पावर गर्नु पर्यो, सिटिजनलाई इम्पावर गर्नु पर्यो, पार्टिसिपेसन बढाउनु पर्यो। र खालि के छ भने हामीले सिम्बोलिक डेमोक्रेसी मात्र चाहिएको होइन, हामीलाई चाहिएको जेन्युन डेमोक्रेसी हो। जनताको जुन फ्रस्ट्रेसन के हो भने नेतालाई नै गणतन्त्र मानिरहेको छ, नेता नै गणतन्त्र होइन, नेताहरू आउँछ जान्छ।